सरकारले बालश्रमलाई पूर्ण रूपमा निषेध तथा नियमन गर्ने उद्देश्यसहित बालश्रम निषेध तथा नियमित गर्ने विधेयक 2082 को मस्यौदा तयार गरी सार्वजनिक गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 25 वर्ष पुरानो ऐन प्रतिस्थापन गर्ने उद्देश्यले नयाँ विधेयक अघि सारेको हो। मन्त्रालयका अनुसार संविधानमा उल्लेखित मौलिक हक तथा बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको कार्यान्वयनलाई प्राथमिकता दिँदै विधेयक तयार गरिएको हो। संघीय संरचना अनुसार तिनै तहका सरकारबीच समन्वय गरी बाल श्रम मुक्त समाज निर्माण गर्ने लक्ष्य विधेयकले राखेको छ। प्रवक्ता पीताम्बर घिमिरेका अनुसार विधेयकको मस्यौदामाथि आगामी शुक्रबारभित्र सरोकारवाला तथा सर्वसाधारणबाट सुझाव मागिएको छ। प्राप्त सुझाव समेटेर अन्तिम रूप दिई संघीय संसदमा पेश गरिनेछ। मस्यौदा अनुसार 18 वर्ष उमेर पूरा नभएकालाई बालबालिका मानिनेछ भने 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि प्रकारको श्रममा लगाउन पूर्ण प्रतिबन्ध प्रस्ताव गरिएको छ। 13 वर्ष पूरा गरेका बालबालिकाले भने विद्यालय समय बाहेक परिवारको हल्का काम वा तोकिएको शर्तमा मनोरञ्जन क्षेत्रमा कलाकारका रूपमा काम गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकले बालबालिकालाई कल कारखाना, खानी, इटाभट्टा, गलैँचा उद्योग, रसायन तथा विस्फोटक पदार्थ उत्पादन जस्ता जोखिमपूर्ण क्षेत्रमा काम लगाउन निषेध गरेको छ। साथै casino, dance bar, massage parlour, हिमाल आरोहण वा भारी बोक्ने काममा बालश्रम प्रयोग गर्न पनि प्रतिबन्ध लगाइएको छ। देह व्यापार, दासता, अश्लील प्रदर्शन तथा अन्य अवैध क्रियाकलापमा बालबालिकाको प्रयोगलाई निष्क्रिय श्रमका रूपमा परिभाषित गर्दै कडा दण्डको व्यवस्था प्रस्ताव गरिएको छ। उल्लङ्घन गर्ने रोजगारदातालाई 2 वर्षसम्म कैद वा 4 लाख रुपियाँसम्म जरिवाना वा दुई सजाय दुवै हुने व्यवस्था प्रस्ताव गरिएको छ। इच्छा विपरीत वा जोखिमपूर्ण काममा लगाएको खण्डमा 1 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान पनि राखिएको छ। त्यस्तै बालश्रममा संलग्न बालबालिकाको तत्काल उद्धार गरी परिवारको जिम्मा लगाउने वा संरक्षण सेवामा राख्ने जिम्मेवारी स्थानीय तह र रोजगारदातालाई दिइनेछ। बालश्रम निवारणका लागि सरकारले कोष स्थापना गर्ने र 13 सदस्यीय बालश्रम निवारण समिति गठन गर्ने व्यवस्था पनि विधेयकमा समावेश गरिएको छ।